भारतले कालापानी, लिम्पियाधुरा र लिपुलेखमा नेपाली सिमाना मिचेर झन्डै एउटा नेपाल जतिको भूभाग अहिलेसम्म मिचिसकेको छ भने आधा नेपाल जति भूभाग कालापानी र लिपुलेखमा हालसालै मिचिएको छ। यस्ता भूभागहरू कैयौँ ठाउँमा भारतले मिचिरहेको छ। यसै बारेमा अहिले गम्भीर समाचारहरू आइरहेका छन्। एउटा कर्मचारीले, एउटा नक्सा विभागको कर्मचारीले कसरी आफ्नो देशको सिमाना भारतीयहरूसँग मिलेर सारिरहेको छ, नेपालको जमिन भारतलाई बुझाइरहेको छ। यो काली लाग्दो घटना हालसालकै हो। तपाईहरू भर्खर भर्खरै सुनिरहनु भएको छ। अहिले समाचारहरू पनि आइरहेको छ। कञ्चनपुरमा नेपाली जनताहरू आक्रोशित भएका छन्। उनीहरू किन आक्रोशित छन् भने त्यहाँको नेपाली भूभाग लाल पूर्जा जुन उनीहरूसँग छ, उनीहरूले खेती किसानी गरेका छन् र उनीहरूले पुर्खौदेखि चलाइआएको जमिन अहिले जबरजस्ती भारतमा पार्ने कोसिस गरिएको छ। एउटा कर्मचारीले, एउटा मालपोतको कर्मचारीले भारतीयसँग मिलेर, भारतको कर्मचारीहरूसँग मिलेर उतै बसेर यस्तो देशघाती काम गरिरहेको छ। हामीले सुनेका छौँ ठुला ठुला सन्धि गरेर, सन्धि मार्फत राज्यका नेताहरूले देश बेचिरहेका छन्। धेरै घटनाहरू तथ्य पनि छन् नेपालमै। यो कुरा सुन्दा पनि नेपालीहरू आक्रोशित हुने गर्छन्, उनीहरूको रगत उम्लिने गर्छ। यहाँ त एउटा नेताले हो र एउटा कर्मचारीले देश बेच्न थालेको छ। नेपाली भूभाग अहिले एकदमै असुरक्षित भएर गएको छ। भारतले जतिसुकै नेपालको सिमाना मिचेको छ, भारतका प्रतिपक्षसँग भारतमै घुम्न भनेर गएका मधुकर मास्के नामका टोलीले नेपाली भूभाग भारतमा जाने गरी नक्सा तयार पारेको अहिले खुलेको छ। यसको छानबिन तुरुन्तै गर्नुपर्छ र यस्ता लेन्डुपे कर्मचारीलाई एउटा केही चिजको कागजको लोभमा परेर आफ्नो आमा बेच्ने, आफ्नो देश बेच्ने लेन्डुपेलाई जति सक्दो जनताको माझमा लगेर यिनीहरूलाई नाङ्गै पारेर सिस्नो पानीले हानेर जनताका सामु झुन्ड्याउन जरुरी छ। त्यो देशघाती नेपाली कर्मचारीले तयार पारेको नक्सा अनुसार भारतीय पक्षले नेपालको लिपुलेखलाई आफ्नो भनेर दाबी गरिरहेको छ भने स्थानीय जनताहरू यो कुराले आक्रोशित भएका छन्। यो कञ्चनपुरको घटना हो, हालसालै भर्खरै घटेको घटना हो। यस्तो एक ठाउँमा मात्र होइन, अरू पनि कति ठाउँमा यस्तो गरिएको होला र समाचार नआएको होला, हामी अनुमान गर्न सक्छौँ। सीमा समस्याको तत्काल समाधान खोज्न सरकारको ध्यान आकर्षण गरिएको छ र यो नक्सा तुरुन्तभन्दा तुरुन्त सच्याउन पर्ने आवश्यक भएको छ। अहिले नेपाल भूमिको गलत नापी गरेर भारतका पिल्लरहरू नेपाल सार्ने अहिले नयाँ खेल सुरु गरिसकेको छ। मालपोत कार्यालयका टोलीलाई लोभ देखाएर, घुस खुवाएर अहिले भारतले सीमा मिच्न थालेको छ। यो मास्केको टोलीले बनाएको नक्सालाई आधार मान्ने हो भने महाकाली सञ्चाई आयोजना र हुलाकी राजमार्ग समेत भारतमा पर्न गएको छ। हजारौं बिघा नेपाली जमिन, दर्शक, हजारौं बिघा नेपाली जमिन भारतमा पर्ने यो नक्साको आधारमा देखिएको छ। यसरी नेपालको गलत नक्सा बनाएर नेपाली भूमि भारतलाई सुम्पिने यस्ता लेन्डुपे कर्मचारी मधुकर मास्के जस्ता मानिसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने आजको आवश्यकता रहेको छ। तपाईले केही दिन अघि मात्र सुन्नुभयो होला, नेपाली जनता गएर भारतीय पिल्लर भत्काएका थिए। उनीहरूले त्यो पिल्लर नेपाली जमिन मिचिएकोमा विरोध गरेका थिए। अब आम जनता सडकमा आउनुपर्ने बेला आएको छ। यति राष्ट्रघाती र गद्दार काम एउटा मानिसले, एउटा कर्मचारीले भारत सरकारको मिलेमातो भारतीय षड्यन्त्रकारीहरूको पैसा खाएर उनीहरूबाट किनेर यस्ता दलालहरूले देश बेचिरहेका छन्। सीमा सुरक्षा गर्ने क्रममा स्थानीय गोविन्द गौतमको ज्यान समेत गएको थियो। यो कुरा स्मरण गर्न जरुरी छ। र सीमाको विषयलाई लिएर हुन सक्ने अप्रिय घटनालाई मध्यनजर गरेर जुन नेपाली जनताको नेपाली भूभाग यसरी खुल्लम खुल्ला एउटा मालपोत अधिकृतले बेचिरहेको छ, यो एउटा डरलाग्दो सत्य हाम्रो अगाडि आएको छ। र यस्ता डरलाग्दा कुराहरूलाई हामी नजरअन्दाज गर्यौं र सामान्य रूपमा लियौं भने यो देशको लागि अभिशाप हुनेछ। र भारतले जसरी हुन्छ तराईको बढीभन्दा बढी भूभाग आफ्नो पट्टि पार्नलाई कसरत गरिरहेको छ।
यसको लागि दिल्ली सरकार निरन्तर लागिरहेको देखिन्छ। वार्ता नगर्न, कुनै पनि किसिमको सीमाको बारेमा छलफल नै गर्न नचाहने भारतले के गर्न खोजिरहेको छ, यस्ता घटनाहरूबाट पनि स्पष्ट हुन सकिन्छ। र सरकार यस्ता कुरामा आँखा चिम्लेर बसेको छ। र यो एउटा विडम्बनाको कुरा छ, यो देशमा यी खुनखार दलालहरूले, एउटा कर्मचारीले अब देश बेच्न थालेको छ। एउटा नापी विभागको अधिकृतले गलत नक्सा तयार पारेर भारतीय पिल्लर नेपालमा सारिरहेको छ। एउटा मानिसले केही करोड खाएर यसरी नेपालका सीमा स्तम्भ सार्न सक्छ भने तपाईँ एकचोटि आफै विचार गर्नुहोस्, हामी कति संवेदनशील अवस्थामा रहेका छौँ र कुनै पनि बेला तपाईँको जमिन भारतीय नक्सामा जान सक्छ र नेपालको भूमि हामीले गुमाउन सक्छौँ। र नापी विभागले बनाएको त्यो अधिकृतले बनाएको नक्सा पास गर्ने उनका हाकिमहरू जति छन् तिनीहरूलाई फाँसी दिन जरुरी छ। आफै विचार गर्नुहोस् तपाईँ, यदि एउटा लेन्डुपे कर्मचारीले यति गर्न सक्छ भने दलाल नेताहरूले केसम्म गरिरहेका छन्। यहाँ त अहिले विडम्बना रहेको छ, भारतले जति सक्दो तराईको जमिन खान खोजिरहेको छ र यसले चौतर्फी रूपमा यसका लागि वातावरण बनाइसकेको छ। उसले नापी विभागलाई प्रयोग गरिरहेको छ, उसले नेताहरूलाई प्रयोग गरिरहेको छ, उसका स्थानीय लेन्डुबे दलालहरूलाई प्रयोग गरिरहेको छ र जसरी हुन्छ भारतले सीमा स्तम्भ सारेको सारै छ। अहिलेसम्म ठिक ढङ्गले सीमा स्तम्भलाई हेर्ने हो भने नेपालको ठुलो भूभाग झन्डै एउटा सिङ्गो इजरायल जति भूभाग भारतले मिचिसकेको छ। त्यसकारण सरकारले यो कुरामा ध्यान दियोस्। यो एउटा भयानक खेल भइरहेको छ। यो सबैले बुझ्न जरुरी छ। जो सीमा रक्षा गर्न भनेर जान्छन्, जसलाई नेपाली जनताले आफ्नो रगत पसिना बगाएको कर तिरेर उसलाई तलब खुवाउँछन् र तिमी नक्सा बनाऊ भनेर सीमामा पठाउँछन्, त्यो दलाल बनेर, लेन्डुपे बनेर, त्यो बदमास, त्यो चुतिया बनेर भारतसँग मिलेर देशको भूमि बेचिरहेको छ। एउटा नापी विभागको मानिसले देश बेच्न सक्छ भने यो देशको भविष्य तपाईँ यहीँबाट थाहा पाउन सक्नुहुन्छ। यो देशका नेताको चर्तीकला तपाईँ यहीँबाट थाहा पाउन सक्नुहुन्छ।